हामीले नै यो देश बनाएन भने बनाउने अर्को कोही पनि छैन। नेपाली कांग्रेसले नै यो समाजमा उत्साह भर्न सकेनौँ, हौसला भर्न सकेनौँ भने अर्को कोही पनि छैन। अरू पार्टीले गर्छन् भन्ने कुरा मलाई विश्वासै छैन। अरू पार्टीहरूलाई सही बाटो देखाउने हामी नै हो। हामी चाहे चुनाव हारौँ, चाहे चुनाव जितौँ, चाहे प्रधानमन्त्री बनौँ, चाहे नबनौँ, यो देशलाई बाटो देखाउने नेपाली कांग्रेस पार्टी हो। त्यो बाहेक अर्को अहिले जन्मेको छैन। नयाँ पार्टीहरूको बारेमा मेरो आलोचना केही गर्नु छैन। नयाँ पार्टीहरू बनेका छन् हैन, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै अन्य जनमत पार्टी आदि निस्केका छन्, के रिजनल दलहरू पनि छन्। उहाँहरूलाई त मेरो शुभकामना दिने गरेको छु मैले। तपाईंहरू साँच्चै जनताको लागि उठेको हो भने, जनताको लागि जन्मेको र जनताको लागि उठेको हो भनेदेखि कांग्रेसलाई किन गाली गर्नुहुन्छ? कांग्रेसको छातामा बस्नुहोस् न तपाईंहरू, कांग्रेसको विचारमा त आउनुहोस् तपाईँहरू। कांग्रेसको विचारको छातामा बस्दै बाटोमा हिँड्नुहोस् न, ठिक छ, आफ्नो पार्टी बनाउनुहोस्, हिँड्नुहोस्, तपाईँहरूलाई हाम्रो केही गुनासै छैन। तपाईंहरू बढेकोमा, तपाईंहरू भोट जितेकोमा हाम्रो कुनै गुनासै छैन। तर उत्ताउलो भएर नबोल्नुहोस्, तपाईंहरू संयमित भएर बोल्नुहोस्, आफ्नो कद आफै नघटाउनुहोस्। अर्कालाई गाली गरेर अर्को कमजोर हुँदैन, तपाईँ आफै कमजोर बन्नुहुन्छ। बिना कारण दोषारोपण नगर्नुहोस् र दोषले तपाईँलाई नै गाँच्दै लैजान्छ। तपाईँको दोष दृष्टि बन्द गर्नुहोस्, आँखा खोल्नुहोस्, अलिकति पर्दा खोल्नुहोस्। सब साना पार्टीहरूलाई मेरो सुझाव छ, तपाईंहरू जनताको हितमा पक्षमा जन्मेको हो भने बुझ्नुहोस्। यिनै ठुला दलहरूले नै, नेपाली कांग्रेस नै वामपन्थी दलहरूले अत्यन्त ठुलो सङ्घर्ष गरेर पञ्चायत फालेको हो, अत्यन्त ठुलो सङ्घर्ष गरेर यो गणतन्त्र ल्याएको हो, अत्यन्त ठुलो मेहनत सहमति सहकार्य एकता गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माण गरेको र त्यही मुनि त तपाईंहरू हुनुहुन्छ। त्यही मुनि बसेर तपाईंहरू किन अरूलाई गाली गर्नुहुन्छ? त्यो मुनि बसेर राम्रो काम गर्नुहोस् तपाईंहरू। साना पार्टीलाई नेपाली कांग्रेस तर्फबाट हामी यही कुरा भन्न सक्नुपर्छ। हामीले सब प्रत्येक पार्टीले कुरा भन्न सक्नुपर्छ। वामपन्थीहरूलाई भन्नुपर्छ, संविधानको सही व्याख्या गर्नुहोस्, लोकतन्त्रको सही व्याख्या गर्नुहोस्, समाजवादको सही व्याख्या गर्नुहोस्, बाटो बिराउने गरी व्याख्या नगर्नुहोस्, जनतालाई भ्रमित पार्ने काम तपाईँहरू नगर्नुहोस्। सत्ता त आउँछ जान्छ, चलिरहने प्रक्रिया हो यो कुरा। सत्ता आउँछ तर विचार आउने जाने कुरा हुँदैन, सिद्धान्त आउने जाने कुरा हुँदैन। रणनीति परिवर्तन होला तर सिद्धान्त आउने जाने कुरा हुँदैन। हाम्रो सिद्धान्तको केन्द्रमा रहेको छ नेपाल, नेपालको जनता, जनताभित्रको सबभन्दा कमजोर गरिब जनता। त्यसैले समाजवाद भनेको आजका दिनमा हामीले भन्नै पर्छ दलितको प्रगति हो। समाजवाद भनेको मधेसको र मधेसमा पनि मधेसका पछाडि परेका जनताको, मधेसी दलितहरूको प्रगति हो। हामीले भन्नै पर्छ यो कुरा समाजवादको अर्थमा। समाजवाद भनेको महिला अनि गरिब महिलाको आर्थिक प्रगति हो।
देख्दा नागरिकलाई राज्यमा ठुलो भ्रष्टाचार हुन्छ, ठुलो विकृति हुन्छ। राज्य देख्दै गर्दा हाम्रो अभिभावक देखेको जस्तो अनुभूति भएको छैन। त्यो दिशामा बीपी कोइरालालाई सम्झिँदै गर्दा हामीले राज्य त्यो हिसाबमा चलाउने हामी प्रण गर्नुपर्छ। मैले पनि मेरो कार्यक्षेत्र, मेरो बागमती प्रदेशमा मैले सकेको जति त्यो कुरामा बीपीलाई भन्दै गर्दा त्यो बाटोमा हिँड्ने म प्रण गर्दछु भनेर बीपीलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अर्को कुरा के छ भने नेपाली कांग्रेसभित्र हामीभित्र धेरै समस्या मात्रै छैनन्, हामीभित्र समाधानका उपायहरू पनि छन्। हिजो देशमा त्यत्रो तमाम विकृतिहरू भयो, बीपीको पालादेखि यहाँसम्म आउँदा हामी सबै कांग्रेसका नेता कार्यकर्ता छौँ। यहाँ जिम्मेवारीका रूपले मात्रै हामी फरक छौँ, जिम्मेवारी कसैको अर्कै छ, कसैको अर्कै छ, तर योग्यतामा हामी कोही भन्दा कोही कमी छैनौँ। तर हिजोभन्दा आज केही नभएको हो त। अहिले जुन भाष्य सिर्जना भएको छ हैन, नयाँ पुराना राजनीतिक दलले केही नै गरेनन् भन्दा केही नै नभएको हो त। यो देशमा केही नै भएको छैन त। नेपाली कांग्रेस बिना यो देशमा 1 2 3 केही नभएको निचोड हाम्रो पनि हो त। होइन भने अब हुने कुराको छलफल गर्दै विगतमा हामीले यस्तो गर्यौँ हैन। आज हेर्नुहोस्, 47 सालतिर कर्णालीमै पुल थिएन, हैन, पञ्चायत चलाएको नि हामीले देखेकै हो, हैन। आज के अरे सडक बाटाहरू थिएनन्, आज हरेक ठाउँमा स्वास्थ्यको पहुँच छ, हैन। त्यहाँभित्र विकृति छ भनेको बेलामा डाक्टर न, तर छ। हिजोको आज शिक्षालयकोहरूको काहीँ कमी कमजोरी छैन।